त्यो आँप एउटा टिपेर ल्याउनु न।
के अरे फेरि भन त।
आँप एउटा।
नाइ नाइ नाइ, त्योभन्दा अगाडि।
ओदाइ भने।
गएँ म फेरि। वाउ, ओ my God, ओइ लड ल है, बहिनी छैन भन त।
कस्तो?
तिम्रो ए बुढै छ।
बोयफ्रेन्ड होइन, बुढाइ छ।
अलिक मजाले समायो अनि
यस्तो भयो भने के
मोटाएर भैँसी भइसक्यो तिमी चाहिँ। अनि
गर्नु?
कस्तो पानी परेको भने न कहीँ जान पाएको न केही गर्न पाएको, खालि पानी परेर घरमै बसेको छ, बत्ती नआउँछ न नेट राम्रोसँग चल्छ, के गर्न खोजेको? भात धुन जाउँ भने ऊ त्यो धारा यहीँ हात यस्तो गरेर छ, आधी घन्टा पछि यत्तिकै बसेर ल न हात सफा हुन्छ। के त्यहाँभित्र मासु सेलाइसक्यो मेरो त्यहाँ मासु। यो हात त नपुछे नि हो नि, यो खासै भिडियोको लागि मात्रै गरेर बस्दिएको हो। ल्याउनुहोस् त आमा, यही हो। आ कत्रो मासु हालेछ फेरि। ओ ओ ल, you can enjoy chicken, what a piece. बिहान आमाले उठाउनु भयो फेरि मासु भात खान, उठ छोरो मासु भात खान, उठ उठ उठ। हाम्रो त सधैँ मासु हुन्छ, हजुरलाई थाहा नै छ। हिजो पनि फर्सीको मुन्टासँग मासुै मिसाएको हो, के ढाँट्नु। अस्ति पनि आलुसँग मासुै मिसाएको हो, अनि आज चाहिँ केही नमिसाएको, मासु मात्रै आज चाहिँ। ए सरी, पहिला फर्स्ट बाइट तपाईँहरूलाई। खाना भयो? खाना खानुहोस्, जानु जानु खाना खानु, खाना खाँदै हेर्नु ल, म नि खाना खान्छु ल। वाउ, मिठो छ त पहेँलो दाल। तेलमै भुट्या? मैले त अस्ति नै त पानीमा भुट्थ्यो जस्तो लागिरहेको थियो, तेलमा भुट्या आज। मेन मेरो पोइन्ट भनेको चाहिँ यही देखाउनु थियो, देखाइहालेँ। पानी परिरहेछ। सम्पूर्णलाई गुड मर्निङ भन्न चाहन्छु अनि स्वागत छ मेरो नयाँ भिडियोको साथमा तपाईँहरूको आफ्नै गाउँले भ्लगर महेश जी तामाङ। यदि तपाईँहरूले मेरो यो थोप्रा देख्यो, पहिलोपटक देखिरहनु, मैले छैन देखियो छैन, मैलो चाहिँ छैन है, देखिरहनु भएको 2 हप्ता त नयाँ 2 हप्ताहरू फेरि तिहार देखिनु भएको छैन भनौँ। अनि कुरा छोडिदिउँ, तपाईँहरूले मेरो अनुहार पहिलोपटक देखिरहनु भएको छ भने मेरो नाम हो महेश जी तामाङ। म चाहिँ गाउँतिरको भ्लगहरू बनाउने गर्छु, नोन एज गाउँले भ्लगर है। अनि अहिले चाहिँ मासु खाँदैछु।
खत्म, bye bye, tata, good bye, गया।
म चाहिँ अहिले मान्छे लिन जाँदैछु होइन, तिनीहरू आइपुग्यो कि आइपुगेन, ल सरप्राइज यहाँ आइसकेको छ त। ओ my God, के छ?
पछि भिडियो नबनाउने
नाइससँग तिमीलाई गल्ती आउँछ त अनि।
होइन भयो नि,
के छ?
उसलाई देखाउनु पऱ्यो। दुईटाको छ नि, एउटा छ त, यो एउटा मान्छे दिज्या।
छाता रहेछ त अनि बिचरा। के छ तिम्रो हालखबर? कस्तो सुहाएको छ जोडी हेर नि त्यहाँ ल। कस्तो पानी परेको भनेर ल।
ज्याकेट दिनु त भिजेर जाडो भइरहेको।
ज्याकेट दिने हो मलाई, के दिने?
एउटा टोटो
ज्याकेट दिने। तिम्रो बहिनी हो यो चाहिँ, उसको बहिनी रहेछ होइन, उसको बहिनी रहेछ।
होइन, मेरो बहिनी होइन यो।
अनि उनीहरू चाहिँ अहिले तल क्लास जान्ला रहेछ, अनि पानी पर्यो रे, पुगेन, छाता ल्याऊ भनेर मलाई फोन गर्यो। मैले फोन नगर्नु धेरै भनेको थिएँ, अनि फोन गरेर ले कि ले भनेर कराउनु थाल्यो होइन।
माछालाई आउनु बोल्दो रहेछ नि।
पानी परे बेला अब हेल्प सहयोग गरियो भनौँ न एउटा सानो खालको, तर मलाई चाहिँ केही पनि पाउँदैन फेरि यो सहयोगले हेर, केही पाउँदैन मलाई चाहिँ।
2 रुपियाँको
चटपटे खुवाउने हो ल, ठ्याक्क भात पनि खाएर आएको माससँग चटपटे खुवाउने रे है। हिँड नि हिँड। उनीहरू चाहिँ ओइ ल ल है, अब बर्खामा असारे महिनामा होइन, अब यस्तै यस्तै पानी परि नै रहन्छ है। वाह हेर कस्तो रमाइलो हुन्छ नि यसरी हिँड्दा। वाह कस्तो दामी देखेको रहेछ पानी पर्दा त यार। म आजै निस्केँ क्या पानी पर्दा, नत्र म पानी पर्दा बाहिर निस्किँदैन थिएँ, अनि अहिले नै निस्क्यो हेर्नु न ल। वाह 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 कस्तो दामी देखिएको छ यहाँबाट यार। ल रोडहरू क्या, यता त अँधेरै भइसक्यो त, एउटै छातामा पानी मुनि। नराम्रो चाहिँ नसोच्नु नि फेरि। यो चाहिँ एक्लै यो लड्या भए बवाल भिडियो बन्थ्यो कसम। एकचोटि चिपिदेऊ न हिलैसँग
भने जस्तो चिप्लिनु पर्ने कि है।
अलिक मजाले सँग अलिक बिस्सरी। त्यही भएर मैले किन बिहानै उठाएँ आज भनेको त यस्तो दृश्य हेर्नु रहेछ। अनि पो होइन हेल्प मात्रै गरिदिए हो, अनि उनीहरू भिजेर गइरहेको रहेछ। अनि बिचरा अब अहिले फालिदिन्छु नि मैले।
नाटक धेरै।
वाउ उयो के भन्छ नि यसलाई, पुल बनाइरह हो,
होइन खोलाइसक्यो।
बवाल देख्दो रहेछ त यार।
ए भत्क्यो मासला, त्यो मासला।
अबे साले, तभी मेरा माफ करना, गुस्से में इधर उधर निकल जाता।
छ्या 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 यस्तो फोहोरीहरू चाहिँ
हरू चाहिँ नभन्नु, हरू चाहिँ नभन्नु।
त्यस्तो उयसमा त त्यसरी नै हात फोहोर गरेर।
के भयो त? यो पानी सफा हो आकाशको।
अनि तिम्रो हालखबर के छ? तिम्रो हालखबर के छ?
ठिकै छ।
ठिक छ? हातमा होइन क्या हालखबर।
त्यो मैले पछि बुझ्यो कि हातमा के छ भने जस्तो सुनेछ अनि हातमा के छ
ए ए
हातमा के छ भने?
भने सुनेछ अनि यसो हेरेको त
दुईजना उडाइदिए घर लिएर छ दुइटालाई। उसलाई तिम्रो बोयफ्रेन्ड होला नि, तिम्रो बोयफ्रेन्ड छैन भन त तिम्रो?
मेरो दाइ हो। कस्तो बोयफ्रेन्ड होइन, बुढाइ छ।
ए बुढै छ, हात त्यस्तो विधि नि हुनुहुन्न है तिम्रो चाहिँ।
मेरो त थाहा हुँदा हुँदै सुतेपछि अनि के भन्नु त तपाईँले? को भन्छ? मेरो त
म फर्किन्छु नत्र। वाउ ओ my God, खतरा
खुच्चिङ पार्नु पर्यो मैले, खुच्चिङ पार्नु पर्यो मैले खायो।
क्या बवाल छर्दियो क्या।
म अघि भिजाको पाएको कलेज बहिनी।
अनि तिमी त काम गर्छौ होइन अहिले? कति पैसा के छ त अहिले?
म काम त गर्दैन, म काम त गर्दैन।
खाजा खुवाउने होला नि आज तिमीले? चट्ट होइन, अब मस्त बसेर एसीमा है, टक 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 ल्यापटपमा। यो ऊ चाहिँ हिजो आएको रे, उसको बहिनी रे, त्यो चाहिँ उसको बहिनी रे, तर बहिनी ठुलो देख्छ दिदीभन्दा। आमा एकचोटि दुईजना बसेर यता हेर त।
कटर कस्तो हुन्छ? कोही कटर सानो हुन्छ, कोही कटर ठुलो हुन्छ, त्यस्तै हो क्या। हेर्नु न,
आमा कटर रे,
हेर्नु न, म पनि त्यस्तै हो।
त्यही त, तर तिमीलाई ठुलो देख्दो रहेछ तिम्रो दिदीभन्दा। एक तिमी चाहिँ खाना पाएर ठुलो भा, मोटाएर भैँसी भइसक्यो तिमी चाहिँ। अनि हँसाइ मात्र हेर न अब है। अनि त्यही बबाल भएको छ अहिले चाहिँ, हुस्सु सुस्सु लागेर हाम्रो स्कुल
मैले च्याउ र भात खाएर।
च्याउ खोज्नु जानुपर्ने हो यार, दाइ नै रे।
ओ दाइ, ऊ त्यो अब एउटा टिपेर।
के अरे फेरि भन त।
आँप एउटा।
नाइ नाइ नाइ, त्योभन्दा अगाडि।
ओदाइ भने।
गएँ म।
ओ भेना।
फेरि। ओइ सिकाउने उसलाई के भन्नुपर्छ भनेर।
अङ्कल।
म र पानी परेर मात्र हो, मा दुइटै दिदी बहिनीले एकदम ऊ त्यो रुखमा बाँधिदिन्छु नि फेरि हो।
मलाई ज्याकेट दिनु न त। आँपको रुखमा झन् आँप खाएर बस्छु नि के। मलाई ज्याकेट।
ज्याकेट दियो भने के गालामा दिने हो? गालामा किसानी भइदिन्छु है मलाई ज्याकेट। चाहिँदैन। म चाहिँ ज्याकेट खोलेर दिइसकेँ। खोइ त अनि ज्याकेटको बदलामा नदिने। यसलाई कसम तिम्रो बहिनी धेरै बोल्ने कसम यार, कस्तो होला त।
फर्स्ट रहेछ, म पैसा
पिरान चाहिँ त्यहाँ पैसा छैन,
उनीहरू दुईजनालाई यत्रो यत्रो छाता
तर लास्टै बवाल देखिने।
तपाईँलाई त लाज पनि नलाग्यो केटीको छाता उड्नलाई।
ओहो केटी गर्नुहुन्छ, ठुलो छ नि छाता।
हाम्रो घरमा खाना पकाउन जानुपर्छ त।
लैजाऊ लैजाऊ।
ग्यासमै छ।
तर यसरी मैले पानीमा चाहिँ भिडियो चाहिँ बनाएको थिएन। यस्तो छड्के हानिरहेको छ क्या, छड्के यस्तो चाहिँ लाइन परिरहेछ क्या यस्तो छातालाई, यस्तो सिधा होइन कि
यताबाट आएको रहेछ। र पानी यताबाट आएको रहेछ।
छड्के हानिरहेको छ क्या। हाफ कटु लगाउनु पर्ने त, तलको त भिज्यो सबै, हाफला भए केही हुन्न थियो, ठुलो हुन्छ क्या तलको हिँड न।
यसरी माथि जाने। त्यसको।
यस्तो रह्यो हाम्रो भेटघाट चाहिँ होइन। सरी, खाजा चाहिँ खायौँ, बास्ना आयो। अनि हेर्नु न हुस्सोले अँधेरो देखिरहेछ है। त्यही हामीले टन्न खाजा चाहिँ खायौँ। अनि उनीहरूलाई पनि बाई बाई भनेर बिदाई सिदाई गरेँ। अनि जाउ भने जानुभयो, खुसी लाग्यो जे होस्। उनीहरू चाहिँ उता क्लास जान लागेको रहेछ। अनि त्यही पानी पर्यो, तल आउनु न छाता नै भएन, एउटा मात्रै छ अरे। अनि मैले दुइटा छाता लिएर आएको, यो र यो। अनि उनीहरू चाहिँ अहिले सेफली गइसक्यो, किनकि पानी रहिसक्यो नि त अहिले। अनि त्यही हो, हेल्प गरिदिएको मात्रै हो। अनि यसो गाउँसाउँ घुमाइदिएँ मैले। अनि उसको क्लास रहेछ, क्लास पनि गएर उसको बहिनी रहेछ त्यो। हे फ्याम, म चाहिँ सुतेर उठेको है भर्खरै होइन। अनि so thanks for watching this video. तपाईँहरूले यो भिडियो हेर्नुभएको छ भने, यहाँसम्म हेर्नुभयो भने धेरै धेरै धन्यवाद है। कमै मान्छेले मात्र यहाँसम्म भिडियो हेर्छ, त्यही त हो नि। अब के चाहिँ हेर्छ र, बढीमा हेरे हाइलाइट्स हेर्ला अलिकति, अनि बढीमा हेरे अलि त्यो इन्ट्रो सकेर अगाडि जाला, त्यति हो। त्यसपछि कसैले हेर्दैन नि त। यदि तपाईँले यहाँसम्म हेर्नु भएको छ भने एकदमै मनदेखि नै धन्यवाद भनिरहेको छु है। तपाईँहरू जस्तो मान्छे भेट्दिनँ म, एउटा फ्लाइङ किसै हानिदिन्छु। बाई बाई, अर्को भिडियोमा फेरि भेट्छौँ हामी यस्तै नयाँ नयाँ मजेदार बबाल कन्टेन्टको साथमा म फेरि आउनेछु तपाईँहरूको सामु, सुत्न सामु है त। कस्तो राम्रो भएको छ नि अहिले पानी परेदेखि बादल सादल, बादल वर्षा बिजुली।